चैत्र नवरात्रीको सम्पूर्णलाई मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, म शिवानी छेत्री र चैत्र नवरात्रीको अष्टमीको दिन तपाईको समक्षमा म उपस्थित भएकी छु सिन्चेल मन्दिरको ठिक अगाडि। भोलि नवमीको दिन यहाँ 10 बजेदेखि 12 बजेसम्म हवन आदि हुनेछ। भण्डाराको पनि व्यवस्था गरिएको छ भने पूजा कमिटीले तल जोरबुङ्लो डिग्री कलेजदेखि यहाँ सिन्चेल मन्दिरसम्म गाडीको पनि व्यवस्था गरिदिनु भएको छ र भोलि सम्पूर्ण भक्तजनहरूलाई यहाँ आएर माताको दर्शन गरिदिने पनि हामी निवेदन गर्दछौँ। अनि जतिजना भक्तजनले मलाई हेरिराख्नु भएको छ, यदि तपाईँहरू आउनु पाउनु भएको छैन भने तपाईँहरूको निम्ति मैले आज यहाँबाट माताको दर्शन गराउन लागिरहेकी छु। सो हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन।
तिमी दुर्गा जननी जगत माता, तिमी दुर्गा जननी जगत माता, तिमी हो दयालु शक्ति प्रदाता, शरणगत छौ तिमी मा दुर्गे, रक्षा गर है तिमी मुक्तिदाता, तिमी मुक्तिदाता, हो तिमी मुक्तिदाता। हस्त खड्ग सिंहवाहिनी, नारी रूप त्रिशूल धारिणी।
कहाँबाट आउनुभयो?
दयापानीबाट।
कतिको विश्वास राख्नुहुन्छ यहाँनिर?
विश्वास बहुत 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 लाग्छ, विश्वास बहुत लाग्छ विश्वास मलाई।
हजुर हजुर, पहिल्यैबाट आउनुहुन्छ?
पहिला त हिँडेर आउँथ्यौँ सकेर वहाँबाट राति 12 के अरे 11 बजी हिँडेर राति यहाँ आइपुग्थ्यो 12 बजी।
ए कहाँबाट? ए हजुर, 12 बजी। कहाँबाट आउनुहुन्थ्यो?
घाम हेर्नु दयापानी फारस है फारस।
ए हजुर हजुर हजुर।
अहिले चाहिँ अब बुढो भयो गाडीमा।
कस्तो हुन्थ्यो पहिला के तपाईँहरू अब 11 बजी?
अब यस्तो त थिएन हो, सानो थियो पर मन्दिर, त्यहाँबाट माथितिर घुम्थ्यौँ।
हजुर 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 हजुर।
एक दिन त भगवान् सुतेको छ भनेर बसिरह्यौँ माथि
ए त्यतिखेर भगवान् सुते, कसले भन्नुभयो भगवान्?
आफैले मनमा।
ए हजुर हजुर, 12 बजी आउँदा चाहिँ?
अन्त हजुर, अन्त एकछिन माथि बिसायो, 1 बजी चाहिँ आयौँ मन्दिर।
हजुर। ए 1 बजी चाहिँ भगवान् उठ्नुभयो भनेर चाहिँ फेरि आउनुभयो।
हजुर हजुर, त्यहाँबाट चाहिँ दर्शन गरेर गयौँ घर, हिँडेर नै घर।
हजुर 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 हजुर। के भन्न चाहनुहुन्छ सम्पूर्ण भक्तजनलाई है, यहाँ मन्दिरको के कस्तो शुभकामना दिन चाहनुहुन्छ?
कामना होस् सबै उहाँहरूलाई, भक्तजनहरूलाई हो, राम्रो भएर जाओस्, यही विश्वासमा।
हजुर हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। यति मिठो कुरा उहाँले सेयर गर्नुभयो है। यसै गरी म अघि बढिरहेकी छु यहाँनिर। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते। दयापानी।
ए तपाईँहरू दबाई पानीबाटै हुनुहुन्छ?
हजुर।
प्रत्येक वर्ष आउनुहुन्छ?
होइन, कति सालमा आयो योपालि आएको?
कति वर्ष बाद आउँदाखेरि कस्तो लागिरहेको छ?
अब मनमा पुरा खुसी लागिरहेछ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ है यहाँनिर मन्दिरमा यत्रो वर्ष बाद दर्शन गर्नु आउनुभयो, फेरि अहिले त धेरै सुविधा पनि गरिदिनु भएको छ यहाँ पूजा कमिटीले गाडीको पनि है।
हजुर हजुर, हामीलाई त यस्तो त्यस्तो केही थाहा थिएन हो।
ए हजुर
हामी चाहिँ घरबाटै गाडी लिएर आएको, त्यही भएर अब हामीलाई त खुसी लागिरहेछ।
हजुर, ए हजुर, ए भाकल थियो तपाईँको?
आज भाकल पुरा गरेर है हामीलाई खुसी लागिरहेछ। हजुर, भाकल थियो हाम्रो, मेरो आमाको अपरेसन, ठुलो अपरेसन भएको थियो, त्यही भएर हामी चाहिँ यहाँ आउने भनेर चाहिँ भाकल थियो नि त, त्यही भएर आज चाहिँ आयौँ, हामीलाई खुसी लागिरहेछ।
हजुर हजुर हजुर।
परिवार सबै आउनु भएको छ, यो डल्लै हाम्रो परिवार डल्लै हो।
ए सबै आउनु, ए पढाइसम्म तपाईँको
हजुर, परैसम्म।
ठुलो परिवार रहेछ नि तपाईँको भनेपछि।
हजुर हजुर हजुर
पहिले पनि यस्तो भाकलहरू राख्नुहुन्थ्यो यहाँ मन्दिरमा?
हजुर, राख्थेँ म नानी।
सबै पुरा भएको छ?
हजुर, मेरो छोरीको बर्थडेमा भाकलहरू राखेको थिएँ है, आयौँ, पुरा पनि भयो।
हजुर हजुर।
अन्त आज हामी 12-13 वर्ष अगाडि पछि आइपुग्दैछौँ अब है। आज चाहिँ हामीलाई खुसी लागिरहेको छ।
ए हजुर, माताले बोलाउनु भयो माताले है।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ? ए हजुर,
मन्दिर मन्दिर जाने। मन्दिर आएको।
मन्दिर जाने। ए हजुर, देख्नुभयो दर्शकवृन्द, यो उहाँहरूको धेरै सन्तानहरू एकैसाथ आज 12-13 वर्ष अगाडि आउनुभएको थियो अरे, त्यहाँदेखि आज आउनुभएको, यसरी माताको दर्शन गरिराख्नु भएको छ।
मलाई चाहिँ रमाइलो लागिरहेको छ यहाँ आएर हो। बल्ल बल्ल कताबाट जुऱ्यो आज आउनु। आलुबारीबाट आएको हामी चाहिँ होइन, बल्ल बल्ल जुऱ्यो, कति भइसक्यो थियो आउँ आउँ भनेको, बल्ल आउनु पाएँ यहाँ, कस्तो खुसी लागिरहेको छ।
अर्को वर्ष पनि आउनुहुन्छ?
अर्को वर्ष पनि आउनु पाएँ भने त झन् राम्रो हुन्छ होला।
केमा आउनुभयो, गाडीमा कि हिँडेर?
म गाडीमा यहाँ भिड त भिड थियो तर पनि जुऱ्यो बल्ल बल्ल, गाडी पनि पायो भनेको जस्तै टाइममा, अन्त भिड पनि छैन अहिले त, पुरा खुसी लागिरहेको छ।
कल्याणकारिणी
सब मानव को कल्याणकारिणी।
हे नवदुर्गे माता भवानी,
हे नवदुर्गे माता भवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी।
हे
तिमी दुर्गा जननी जगत माता, तिमी दुर्गा जननी जगत माता।
तिमी हौ दयालु शक्ति प्रदाता। ॐ नमो नमः, ॐ दुर्गाय नमः।
ए आन्टी, कहाँबाट आउनुभयो?
नमस्ते, हामी घुमबाट।
ए घुमबाट आउनुभएको। प्रत्येक वर्ष आउनुहुन्छ?
हजुर हजुर हजुर
प्रत्येक वर्ष नै आउनुहुन्छ है। आज कमिटीले धेरै राम्रो व्यवस्था पनि गरिदिनु भएको छ नि है गाडी।
हजुर, एकदमै राम्रो लाग्यो, राम्रो रहेछ है।
हजुर हजुर
गाडी पनि पुरै रहेछ प्रशस्तै।
हजुर हजुर।
हजुर
सधैँ तपाईँ आउनुहुन्छ, प्रत्येक वर्ष आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, यहाँ भाकलहरू पनि राख्नु भएको होला है।
हजुर हजुर,
यहाँनिर राखेको भाकलहरू।
एकदमै हामीलाई चाहिँ पुरै विश्वास छ यहाँको चाहिँ, पुग्छ पुरै नै।
हजुर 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 हजुर।
भोलि पनि होममा आउँ भनेर बस्ने विचार गर्दैछौँ हो।
ए हजुर हजुर हजुर।
पुरा विश्वास छ हामीलाई चाहिँ यहाँ मातादेखि चाहिँ।
तपाईँहरू त अब पहिले यहाँ घुमकै नजिकैको रहेछ है, पहिलेको मन्दिर अब यहाँनिर अर्कै थियो भन्ने।
हजुर, पुरै अर्कै थियो, पुरा चेन्ज भएको छ नि पहिलाभन्दा त।
हजुर हजुर हजुर
अब यो यिनीहरू यस्तो उयोहरू नै थिएन, अर्कै थियो।
हजुर
अहिले त हवन गर्नेहरू पहिला यस्तो थिएन, अहिले पुरै चेन्ज भएको छ।
हजुर हजुर। अब पहिले तपाईँहरू सानो हुँदा तपाईँहरूको बाजे बोजूहरूले भनेको कुराहरू याद छ कति? अब यहाँनिर मन्दिरमा के भएको, के घटनाहरू भएको, त्यस्तोहरू याद छ?
हजुर, एक दुईवटा चाहिँ याद छ।
भनिदिनुहोस् न।
यहाँबाट मन्दिरबाट कसैले एकजनाले हाम्रो गाउँकोले यसरी पूजा गरेर तेल ल्याएर चढाएर फ्याँकेको बोतलहरू घरमा लगेर जाँदाखेरि चाहिँ पुरा ऊ बिमार भएको थियो अरे।
हजुर।
भोलिपल्ट बिहानै आएर चाहिँ उसले फेरि यहाँ आएर राखिदिएको थियो अरे। अब त्यो चाहिँ एकदम माताको उयो हो, यसरी उठाएर लानु हुँदैन हामीले है।
ए हजुर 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 हजुर।
त्यो सुनेको थिएँ। कतिजनाले घन्टी लगेर पनि बिमार भएर फेरि ल्याएर त्योहरू सुनेको थिएँ हामीले।
ए हजुर हजुर हजुर।
त्यो चाहिँ मैले नै पनि देखेको। एकजना नानी, अझ एकजना नानीले, यो बतासेको नानी हो, अन्त घन्टी अब आमाहरूले याद गरेन छ, सानो नानी, उसले घन्टी बोकेर गएको छ।
ए तपाईँले पनि देख्नुभएको? हजुर हजुर। ए हजुर हजुर।
अन्त पछि गएर ऊ पुरा बिमार भएर आएर फेरि उनीहरूले नै माफ मागेर यसरी गरेर नानी राम्रो भयो।
ए हजुर हजुर हजुर।
अन्त यहाँ माथि चाहिँ पुरा हामीलाई विश्वास छ।
ए हजुर, धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, तपाईँहरूले हेरिराख्नु भएको छ, उहाँहरूकोबाट सुनिराख्नु भएको छ है, कतिको आस्था, कतिको विश्वास उहाँहरूले यहाँ सिन्चेल मातामाथि राख्नुहुन्छ है। धेरैजनाको आस्था अडिएको छ र नै आज यी भक्तजनहरूको यहाँनिर धेरै लामो लस्कर हामीले देख्न पाइरहेका छौँ। र यसरी नै हामी बातचितको क्रममा अघि बढिरहेका छौँ। दर्शन गराउन पनि लागिरहेकी छु माताको।
नमो नमः, ॐ दुर्गाय नमः। ॐ नमो नमः, ॐ दुर्गाय नमः। ॐ नमो नमः, ॐ दुर्गाय नमः।
सब मानव को कल्याणकारिणी,
सब मानव को कल्याणकारिणी।
हे नवदुर्गे माता भवानी,
हे नवदुर्गे माता भवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी।
हे
तिमी दुर्गा जननी जगत माता, तिमी दुर्गा जननी जगत।
नमस्ते आन्टी, कहाँबाट आउनुभयो?
नमस्ते, म सिंहमारीबाट।
हजुर हजुर। अहिले पनि धेरै अब युवाहरूलाई थाहा छैन कि चैत्र नवरात्रि किन मनाउँछ भन्ने है, यी कुराहरू तपाईँले भन्न सक्नुहुन्छ?
हजुर, पहिला चाहिँ अब चैतमै हाम्रो दसैँ हुन्थ्यो अरे कि, नौदुर्गा पूजा गरिन्थ्यो अरे।
हजुर
अनि यो चैतमा चाहिँ बेसी गर्मी भएर हो, यो वेदरले पनि साथ नदिँदाखेरि चाहिँ मान्छेहरू पुरा मऱ्यो अरे क्या, बिमारहरू भएर मृत्यु भयो अरे।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो सारेर चाहिँ हाम्रो असोजमा लगेको अरे कि, असोजमा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ असोजमा मनाउने गर्यो।
हजुर हजुर
र पनि यो चाहिँ छोडेको छैन हाम्रो जातिहरूले, सबैले नै यो चैते दसैँ पनि मनाउँछ, धुमधामले नै मनाउँछ।
हजुर हजुर हजुर
अनि मन्दिरमा आएर पूजाहरू गर्छ।
हजुर हजुर। चैते दसैँको कस्तो प्रकारले शुभकामना दिन चाहनुहुन्छ?
अब शुभकामना त सबैलाई, अब यो हाम्रो जुन चाहिँ चैते दसैँ छ सबैले राम्रो मनाउनुहोस् है। अनि अब यो खानपिनमा पनि याद गर्नुहोस्, किनभने वेदर यस्तो छ, हावा हुन्डरी हुन्छ यसमा है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब दसैँ भन्दामा पनि अब हाम्रो दसैँ भन्दामा पनि त्यो जे पायो त्यो खाएर चाहिँ नउयो गर्नुहोस् है, राम्रोसँगले मनाउनुहोस्। अनि सबै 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 एकदम हाम्रो जति पनि दार्जिलिङवासीहरू हुनुहुन्छ, दार्जिलिङदेखि जति पनि बाहिर बस्नुभएको छ उहाँहरूलाई हाम्रोबाट सबै शुभकामना छ चैते दसैँको। अनि तपाईँहरूले सबैले राम्रोसँगले मनाउनुहोस् है। यही हाम्रोबाट चाहिँ यही शुभकामना छ।
झन् ढिलो हुँदो रहेछ।
यता यता आरती छ ताप्नु। ए हस् हस्, हुन्छ हुन्छ हुन्छ। ए हस् हस्, म टिका लगाइदिन्छु नि त।
सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
हजुर हुन्छ हुन्छ।
मन्त्र पुष्पाञ्जलिं समर्पयामि। त्यो श्रृङ्गारहरू चढाउनुहोस् ल, त्यो माथि लगाइदिनु भयो।
सदा वसन्तै गुणम सदा सदा सर्वे करो भव, सर्वे दुःख सर्वे शान्ति करो भव।
सौभाग्य हो माता।
नाना पुष्पाणि समर्पयामि। पापहं पापकर्म पापं।
सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतानि च मनुष्यो मत्प्रसादेन भविष्यति न संशयं रोगान शेषान पं दुष्टारुष्टातु कामन् सकलान विष्टं तमासुदाय न विपन्नराणं तमासुदाय श्रयतां प्रयन्ति खड्गं चक्रगतेषु चापपरिघां शूलं शून्यं शिरा शङ्खं संधातिं करे स्नानं सर्वाङ्गभूषावृतां नीलास्मादुतिमासपादशकं सेवे महाकालिकां यामस्तोषवितो हरो कमलजौ अन्तं मदं कैटं नमो।
नमस्कार।
नमस्कार च्यानललाई। र अब यो 2025 को चैते दसैँको रामनवमीको शुभ उपलक्ष्यमा हामी श्रद्धालुहरू भक्तजनहरू सबै दर्शनका लागि आएका छौँ। अनि यसरी आउनु पाउँदा हामीलाई साह्रो खुसी लाग्छ र भगवान्लाई यति हामी बल बिन्ती माग्दैछौँ कि सबैजनाको स्वास्थ्यलाई सुधार गरिदिनुहोस्, सबैको शुभ मङ्गल राखिदिनुहोस्, शुभ मङ्गल कामना गर्दै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्ते, कहाँबाट हुनुहुन्छ?
म कालिम्पोङबाट।
ए, कालिम्पोङबाट यहाँ आउनुभयो दर्शनको निम्ति?
हजुर हजुर हजुर, ममले राख्नुभएको थियो कि, मम बाहिर हुनुहुन्छ कि, अन्त म भाइसँग मेरो कजन दिदीहरू उनीहरू चाहिँ त्यहीँबाट हुनुहुन्छ।
के भाकल राख्नुभएको थियो? ए ए कजनहरू पनि हुनुहुन्छ, धेरै आस्था राख्नुहुन्छ यहाँ?
हजुर, फर्स्ट टाइम आएको, कहिले आएको थिइनँ।
ए, कहिले कस्तो लागिरहेको छ आज पहिलोचोटि आउँदा?
राम्रै लागिरहेछ, फर्स्ट टाइम, हजुर, फर्स्ट एक्सपिरियन्स हो लाइफको।
ए हजुर हजुर। अब अर्को वर्ष पनि आउनुहुन्छ?
यति आउनुपर्छ, हेरौँ।
हस् हुन्छ।
दैत्य दानव संहारकारिणी,
दैत्य दानव संहारकारिणी,
सब मानव को कल्याणकारिणी,
सब मानव को कल्याणकारिणी।
हे नवदुर्गे माता भवानी,
हे नवदुर्गे माता भवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी,
नमो नमः हे माता शिवानी,
नमस्कार, सम्पूर्णमा चैत्र नवरात्रिको हार्दिक मंगलमय शुभकामना। आज नवरात्रिको अष्टमीको दिन श्री महागौरी देवीको पूजा अर्चना गरेर माताको नवदुर्गा माताको आठौं स्वरूप महागौरी देवीको पूजा अर्चना गरेर मनाइयो र भोलि रामनवमी माताको नवमीको दिन बिहान 10 बजीदेखि उता हवन हुन गइरहेको छ र यस हवनमा सम्पूर्ण भक्तजनहरूलाई मन्दिर आइदिन हुन र माताको आशीर्वाद लिन हार्दिक निमन्त्रणा जनाउँदछौँ। र भोलि मातालाई चढाउने सामानहरू, विभिन्न प्रकारका सामग्रीहरू लिएर तपाईँले जति सक्नुहुन्छ त्यो लिएर उहाँको दर्शन गर्न र हवनमा समावेश हुन आग्रह गर्दछु। जय सिन्चेल सिंहदेवी माता।
जगत माता, तिमी दुर्गा जननी जगत माता।
तिमी हौ दयालु शक्ति प्रदाता। ॐ नमो नमः। ॐ दुर्गाय नमः। ॐ नमो नमः। ॐ दुर्गाय नमः। ॐ नमो नमः। ॐ दुर्गाय नमः। तिमी दुर्गा जननी जगत माता, तिमी दुर्गा जननी जगत माता, तिमी हौ दयालु शक्ति प्रदाता।
हामी सिन्चेल सिंहदेवी स्थान कमिटीका मेम्बरहरूसँग यहाँनिर छौँ र उहाँहरूसँग पनि बातचित गरौँ। नमस्ते सम्पूर्णमा।
नमस्ते।
ए हजुर, तपाईँहरूले यस वर्ष पनि सफल हुनुभयो यो पूजा गर्नमा है, के भन्न चाहनुहुन्छ त आज?
हजुर, यसमा आजको सफलमा चाहिँ अब सर्वप्रथम त हाम्रो देवीलाई नै अब श्रेय जान्छ, उहाँकै इच्छा अनुसारै सबै कुरो पूर्ण हुँदैछ हो। त्यसैले गर्दाखेरि सबभन्दा सफल गर्नुमा सबभन्दा पहिला चाहिँ भक्तजन आइदिनु भएकोमा चाहिँ एकदमै हामी खुसी छौँ। भक्तजन पछि दाताहरू जसले चाहिँ यहाँनिर पुरा अब सामानदेखिको लिएर पैसा रुपियाँदेखिको लिएर त्यो दिने अब जो दाताहरूलाई हामी अब धन्यवाद दिँदै उहाँको सहयोगलाई धन्यवाद दिन्छौँ। अनि यहाँनिर चाहिँ भोलिन्टियरहरू जसले चाहिँ यो पूजा हुन अगाडिदेखिको नै साफसफाइदेखिको लिएर खाना अब दैनिक भण्डारा चल्दैछ त्यसमा सहयोग गरिराख्नु भएको छ होइन, आएर आफ्नो सक्दो श्रमदान दिइरहेको छ। यो श्रमदान चाहिँ जसै किन्न पनि पाइँदैन, त्यो चाहिँ एकदमै ठुलो श्रमदान चाहिँ एकदमै ठुलो दान हो। अनि यहाँनिर हाम्रो पण्डितजीहरूले पनि राम्ररी नै गरिराख्नु भएको छ। अन्त सहयोगको लागि यहाँ गाडी मोटर स्ट्यान्डको गाडीहरू जुन चाहिँ ड्राइभरहरू भाइहरू दाजुभाइहरू उहाँले पनि सहयोग दिइराख्नु भएको छ, जसमा कि तेल हालिदिएपछि उनीहरूले सबै अब आफ्नै उयसमा कुदिदिनुहुन्छ। भक्त यहाँनिर चाहिँ यस्तो खालको जग्गा हो, यहाँ चाहिँ हतपत गाडी पाइँदैन, रिजर्भ ल्याउनु पर्यो भने 600 700 800 पर्छ, जसमा चाहिँ अब गरिब मान्छेहरूले चाहिँ अब त्यति तिर्नु अब असमर्थ हुनेहरूको लागि चाहिँ हामी यहाँनिर भोलि र अस्तिदेखिको अलिअलि सानो एउटा गाडी राखेको छौँ। भोलिदेखिको चाहिँ बसहरू र गाडीहरू थुप्रै अब आजदेखिको आज र भोलिको लागि राखेको छौँ। त्यो चाहिँ जसमा चाहिँ कलेजको त्यहाँबाट मात्रै उकालो चलिन्छ, किनभने तल गाडी लग्यो भने जाम हुने एउटा त्यो जाम हुने सधैँ भइरहन्थ्यो गर्दा तपाईँ भक्तजनहरू जो पनि आउनुहुन्छ यो माथि डिग्री कलेजको त्यहाँनिर आइदिनुहोस्। त्यहाँदेखिको सबै गाडीमा जुन गाडीमा चाहिँ अब के अरे शुल्क फ्री अब जुन चाहिँ निःशुल्क जुन चाहिँ गाडी आएको छ त्यो सेवामा त्यो गाडीमा चढिदिनुहोस्, तपाईँहरू आउनुहोस्। यहाँबाट फेरि जाँदाखेरि पनि त्यस्तै गाडीमा गएर तपाईँ फर्किनुहुन्छ, आउनुहुन्छ। र भक्तजन सबैलाई भोलि अन्तिम नवरात्रिको जुन चाहिँ यो हवन गरेर समापन गरिँदैछ, त्यसमा तपाईँहरू आज र भोलि हो लास्ट। अब किनभने यसपालि चाहिँ 8 दिन मात्रै भयो, अस्ति आइतबारदेखिको चौथी र पञ्चमी चाहिँ एकै दिनमा परेको थियो, त्यसले गर्दाखेरि भोलि नै अब 8 दिनमै अब तुरिनेछ।
यहाँनिर मातासँग सम्बन्धित सत्य कथाहरू जुन चाहिँ जोडिएको छ त्यो पनि हाम्रा भक्तजन जति पनि आउनुभएको छ उहाँहरूले सेयर गर्नुभयो है। त्यही अब तपाईँहरूले यहाँनिर किताब पनि निकाल्नु भएको छ, त्यसको विषयमा पनि।
यो चाहिँ किताब सिन्चेल धाम किताब हो। यो किताब सबभन्दा पहिला चाहिँ फर्स्टमा एउटा पहिलो जुन चाहिँ कृति निकाल्नु भएको थियो त्यसमा चाहिँ अलिक कम्ती थियो। अनि यो दोस्रो जुन चाहिँ सिन्चेल धाम कृति यो निकालिएको छ लास्ट इयर, यसमा निकाल्दा यसमा चाहिँ पहिलो पनि छ दोस्रो पनि छ, दुइटै छ। अनि यस कृतिमा सबै सत्य घटनाहरू यहाँनिर लिखित रूपमा छ, तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यहाँ सिन्चेल धामको विषयमा के कस्तो छ, शक्ति अब देवीको कस्तो छ त्योहरू पनि पढ्नु सक्नुहुन्छ। अनि यहाँ भक्तजनको निम्ति पनि मैले नै एउटा नियम जस्तो बनाएको छु भक्तजनको लागि, के अरे हाम्रो कमिटीको मेम्बरको लागि, पण्डितजीको लागि, त्यो सबै यहाँनिर एउटा संविधान त भन्नु भएन, नियमावली त्यो लेख्छु। त्यो अनुसारमा तपाईँहरूले भक्तजनहरूले त्यो यस्तो यस्तो गर्नु पाउँदो रहेछ भनेर तपाईँले पढिदिनु सक्नुहुनेछ, त्यो अनुसार तपाईँले गर्नु सक्नुहुनेछ। र यो किताबले चाहिँ धेरै धेरै उहिले आजभन्दादेखिको पहिला अब कति वर्ष अगाडिको सत्य घटनाहरू चाहिँ यसमा लेखिएको छ। र यसको दाम चाहिँ छ लिखितमा चाहिँ 500 छ, तर हाम्रो यहाँनिर मन्दिरमै राखिएको छ। यसमा चाहिँ तपाईँहरूले अब 350 जस्तो चाहिँ दिएर लिनु सक्नुहुन्छ। यथाशक्ति भन्दा त्यो 3.5को मुनि चाहिँ अलिक अप्ठ्यारो भयो हो, त्यतिको उसमा चाहिँ तपाईँहरूले यो लिनु सक्नुहुनेछ।
त दर्शकवृन्द, तपाईँहरूले अवश्य पनि सिन्चेल माताको दर्शन गरिसक्नुभयो। मैले तपाईँहरूलाई जति सक्दो गराउने भरसक कोसिस पनि गरेँ र भोलि पूजाको समापन रहेको छ। सम्पूर्ण भक्तजनलाई उपस्थितिको आह्वान पनि गर्नुभयो भर्खरै उहाँहरूले है, पूजा कमिटीले। साथसाथै तपाईँहरूलाई फेरि एकपल्ट जनाउन चाहन्छु, यदि तपाईँहरू अन्यलमा परिराख्नु भएको छ, यहाँ मन्दिरसम्म कसरी जाने भनेर अन्यलमा परिराख्नु भएको छ भने जोरबङ्गलो डिग्री कलेजदेखि यहाँ सिन्चेल मन्दिरसम्म गाडीको पनि व्यवस्था गरिएको छ र सबै सबै भक्तजनलाई भोलि समापन कार्यक्रममा, समापन पूजामा यहाँ उपस्थितिको आह्वान गर्दछु र फेरि माताले बोलाए फेरि अर्को वर्ष पनि यसरी नै तपाईँहरूको समक्षमा म उपस्थित हुनेछु। नमस्कार, म शिवानी छेत्रीलाई बिदा दिनुहोस्।